प्लान हुने अनि प्लान चाहिँ क्यान्सल हुने भनेर प्लान बनाइसकेको प्लानहरू वास्तवमा हामीले क्यान्सल त खासै कुनै गरेका छैनौँ होइन। अब कुनै कुनै स्ट्राटेजिकल्ली हामीले हेर्दाखेरि कुनैमा जस्तो भनौँ न अहिले जुन 1 जुलाईबाट हामीले चाहिँ अपरेसन गर्छु भनेर भनेको थियौँ त्यो हामीले गरेनौँ भन्ने कुरालाई उहाँले इङ्गेज गरेको जस्तो मलाई लाग्छ। अब व्यवसायमा के हुन्छ भने तपाईँले एउटा यो 1 जुलाईको 4 जुलाईको कुरो कसरी आयो भन्नुहुन्छ भने हामीले सबभन्दा पहिला चाहिँ अपरेटिङ पर्मिट लिनु हामीलाई सबभन्दा ठुलो महत्त्वको कुरो थियो। त्यसैले हामीले अपरेटिङ पर्मिट लिनको लागि 4 जुलाईबाट हामी अपरेसन गर्छौँ भनेर हामीले फाइलिङ गरेकै हो। तर पछि यो बिचमा हामीले चाहिँ जति एफोर्ट गऱ्यौँ फाइलिङ गरिसकेपछि त्यसमा चाहिँ प्यासेन्जर्सहरूको सङ्ख्या अत्यन्तै कम हुन थालेपछि हामीले त्यसलाई रिभाइज गरेका हौँ र त्यसरी प्लान गर्ने र प्लानलाई चाहिँ एकदम सधैँ चेन्ज गर्ने रेकर्ड वास्तवमा हाम्रो छैन। तर एउटा माइन्डसेट चाहिँ के छ भने नेपाल एयरलाइन्स भनेपछि चाहिँ यहाँ हरेक चिजहरू त्यसरी चेन्ज गरिन्छ भन्ने खालको माइन्डसेट, त्यो नेगेटिभ माइन्डसेट हो वास्तवमा भन्दा। मैले यो कुरो धेरैचोटि भनिरहेको छु। वास्तवमा हामीले धेरै ठाउँ धेरै कुराहरू हामीले भनेको बेलामा पनि गरेका छौँ, केही कुराहरू गर्न सकेका छौँ। एउटा कुरो के छ भने हामी आजभोलिको सन्दर्भमा बढी इमान्दार चाहिँ छौँ, हामीले गलत बोलेका चाहिँ छैनौँ। हामीसँग अहिले अब पत्रकार सम्मेलन गरेर भन्न सक्थ्यौँ होला कि हामीसँग चाहिँ फुल प्यासेन्जर छ भनेर, तर त्यो चाहिँ हामीले भन्दैनौँ। हामी जे गरिसकिरहेको छौँ इमान्दारी साथ हामी काम गर्न कोसिस गरिरहेको छौँ, इमान्दारी साथ यसलाई राम्रो गर्न हामी लागिरहेको छौँ। बिहानदेखि बेलुकासँग हामीले पुरा टिम खटिरहेको छ। तर त्यति हुँदाहुँदै जे हामीले उपलब्ध गरेका छौँ त्यो पत्रकार साथीहरू मार्फत सम्बन्धित जनतामा जानुपर्छ भन्ने हाम्रो उद्देश्यले हामीले यो काम गरेका छौँ। त्यसले गर्दाखेरि के भने अहिले पनि हामी ढाँटे चाहिँ ढाँट्छौँ जे भइरहेको छ। हामी एउटा कुरो यहाँहरूलाई के विश्वास दिलाउँछौँ भने कि हामीले मेहनत गरिरहेको छौँ, बहुत इमान्दारी साथ मेहनत गरिरहेको छौँ। जस्तो इन्टरनेसनल स्ट्यान्डर्डमा अरू एयरलाइन्सहरूले मेहनत गर्छ त्यही किसिमले मेहनत गरिरहेको छ। प्राइसको कुरा जहाँ गरिराख्नु भएको छ हेर्नुहोस्, दुनियाँमा जो पनि प्राइस सेन्सिटिभ छ, हामीले टोटल फ्लो गरेका छौँ प्राइसहरूको, हामीले बुकलेटहरू बनाएका छौँ, लिफलेटहरू बनाएका छौँ, जापानमा सरेका छौँ, यो तपाईँको अब ट्विटरहरूमा पनि हामी जाँदैछौँ होइन। यी सबै चिजहरू इलेक्ट्रोनिक मिडियाहरूमा पनि हामीले उपलब्धसम्ममा हाम्रो स्रोत साधनले भ्याएसम्म जाने कामहरू गरिरहेको छौँ। त्यसले गर्दाखेरि हामीलाई पुरा विश्वास के छ भने कि हामी एक महिनाभित्रमै मान्छे त मैले भन्छु 6 महिना पछाडि ठुल्ठुलो एयरलाइन्सहरूले इनागुरल फ्लाइट भनेर राख्छ होइन। अब सुरजजी तपाईँहरूलाई राम्रो थाहा छ एयरलाइन्समा यत्रो वर्षदेखि पत्रकारिता गरिराख्नु भएको छ। त्यो उनीहरूले किन गर्छ भन्दाखेरि कि वास्तवमा अपरेसन भनेको त्यतिखेर इस्ट्याब्लिस भयो भन्ने ठानेर उनीहरूले इनागुरल भन्छ क्या। अब हाम्रो चाहिँ प्र्याक्टिस के छ भने पहिलेदेखि नै फर्स्ट फ्लाइटलाई इनागुरल फ्लाइट भन्ने गर्छौँ र हामी पछि गर्दैनौँ। र मैले यो भन्न खोजेको कुरा के हो भने कि सुरु सुरुका फ्लाइट्सहरूमा नै फुल एकदमै टोटल्ली बुक भएर जाने भनेको बहुत कम सेक्टरमा हुन्छ, एकदमै कम सेक्टर्सहरूमा। अब कुनै कुनै सेक्टरमा जस्तो मलाई याद छ इमिरेट्स एयरलाइन्सले साङ्घाईमा अपरेसन गर्यो है। इमिरेट्सले चाहिँ त्यो एकदमै त्यो पनि तपाईँको एयरबस 380बाट फ्लाइट गर्यो। अनि इन्ट्रेस्टिङ चाहिँ 380बाट फ्लाइट गर्यो। अब उनीहरूको स्ट्राटेजी हेर्नु, 380बाट फ्लाइट गर्यो, एउटा सिट पनि खाली थिएन, मारामार किन्नको लागि, किनभने नयाँ थियो जहाज है, ब्रान्ड प्रडक्सनै एयरबस 330को 380 एकदमै नयाँ थियो। त्यसैले चाइनिजहरू पनि त्यो जहाज चाहिँ म कहाँ चढ्न पाऊँ भन्ने होइन, त्यो हिसाबले त्यो चाहिँ एउटा दुईवटा फ्लाइट्सहरू त्यो एउटा रेकर्डै भन्छु क्या म कि त्यसरी चाहिँ फुल भयो, फुल नै छैन पनि भन्दिनँ म, तर एभरेजमा यसरी हेर्दाखेरि हामी जसरी सामान्य फ्लाइटहरूबाट सामान्य किसिमको फ्लाइटहरू गर्छौँ त्यसमा केही प्यासेन्जर्सहरू कम हुनु स्वाभाविक हो। तर मलाई के लाग्छ भने कि यो क्रमिक रूपमा हामीले यसमा वृद्धि गर्छौँ र एक वर्षभित्रमा म त भन्दैछु 1-2 महिनामै दसैँ आउँदैछ, त्यसमा त हाम्रो अब सिट मारामारै हुन्छ होइन। र यो एक वर्षभित्रमा एभरेज लोड फ्याक्टरै 80-81% जुन चाहिँ हामीले पहिले पनि त्यो हासिल गरेका छौँ। 12 वर्ष उडाउँदाखेरि पनि हामीले, जबकि त्यो 12 वर्ष उडाउँदा पनि सुरुको फ्लाइटमा साङ्घाई जाँदाखेरि त म त्यो बेलामा साङ्घाईको म्यानेजरै थिएँ हेर्नुहोस् है, त्यो बेलामा दुईवटा प्यासेन्जरमा हामीले चाहिँ दुईवटा मात्रै ट्रान्जिट मात्रै जोइनिङ प्यासेन्जर त्यो पनि हामीले फ्लाइट गऱ्यौँ र फ्लाइट राम्ररी सञ्चालन भयो। र वास्तवमा जापान र नेपालमा टुरिस्टहरू ल्याउने क्रममा त्यो पिरियडमा जतिको टुरिस्टहरू अहिले घटेर त्यतिखेर हामी 34,000 पर इयर ल्याएको देखिन्छ भने अहिले घटेर चाहिँ 28-29 हजारमा आएको छ। र अब हामीले के सोचिरहेको छौँ भने कि हाम्रो नेपाल एयरलाइन्सको फ्लाइट लिइसकेपछि हामीले करिबन वर्षमा हाम्रो पनि धेरै ठुलो क्षमता त हुँदैन यसमा होइन, म्याक्सिमम् उडाउँदा फुल फ्लाइट उड्यो भने पनि लेस देन 40,000 प्यासेन्जर्स हामीले ल्याउनु पर्ने हुन्छ हाम्रो आफ्नो।
त्यसले गर्दाखेरि तर हामी 80-85% सिट फ्याक्टरमा एचिभ गरेर यो एनवाई 2020मा ठुलो योगदान गर्छौँ भन्ने हामीलाई कन्फिडेन्स छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि यो प्रयास भनेको नेपाल वायुसेवा निगमको मात्रै होइन, यो नेपाल वायुसेवा निगम राष्ट्रको एउटा ठुलो धरोहर हो। त्यस कारणले हामी सबैको जिम्मेवारी हो, पत्रकार साथीभाइहरूको हामी जत्तिकै जिम्मेवारी छ। त्यसैले यसलाई कसरी उठाउन सकिन्छ, यसलाई के लेखिदिँदा अलिकति बल पुग्छ, अहिले हो बल पुग्ने कुरा यहाँहरूले लेखिदिनु पर्ने कुरा। भोलि हामीले फ्लाइट गरिसकेपछि एक महिनापछि त फुल फ्लाइट आउन थाल्छ, मान्छेहरू पनि आउन थाल्छ, त्यतिखेर पनि सहयोग चाहिन्छ। तर त्यतिखेर आज चाहिएको आज चाहिँ त्योभन्दा बढी सहयोग चाहिन्छ। त्यस कारणले यो कुराहरू यहाँहरूले ख्याल गरिदिनु होला। र
सर, ठ्याक्कै हामीले लेख्नुपर्ने के हो?
मैले एउटा सर यो सक्छु कि मैले
हामीले लेखिदिनु पर्ने के हो? अचेल हामी लेखिदिइराख्यौँ होइन, अझ ठ्याक्कै लेख्नुपर्ने के हो?
सर म
लेख्नुपर्ने कुरा यही हो, जे कुरा अहिले
सर मैले एउटा सोधेँ यसमा, म उत्तम काभ्रे नेपाल लाइभ.कमबाट दुईवटै जहाज आएको, वाइट बडी जहाज आएको एक वर्ष भयो। तपाईँहरूले पहिला पहिला वाइट बडी जहाजको स्वागत गरिसकेपछि तपाईँ पनि यही पोस्टमा आइपुग्नु भएको थियो। करिब करिब 8-9 महिनापछि हामी वाइट बडीलाई फुल फेजमा व्यवस्थापन गर्न सक्ने गरी जान्छौँ भन्नुभएको थियो। आज वर्ष दिनपछि बल्ल बल्ल वाइट बडी उड्दैछ। त्यसमा पनि अझै हामीलाई फुल फेजमा जानको लागि हामीलाई चाहिँ कमर्सियल्ली रूपमा चाहिँ हामीलाई सफल हुनको लागि एक वर्ष जस्तो समय लाग्छ गन्तव्य यात्रामा।
एक वर्ष भन्दिनँ, त्यसै हेर्नुहोस् काप्रीजी, तपाईँले त्यसरी एक वर्ष भनिनँ हेरे, त्यसै कारणले यसमा यसरी लेखिदिनुहोस्, के लेख्नुपर्छ भन्ने कुरो तपाईँले अहिले नै तपाईँले बङ्गाइदिनु भयो मेरो कुरो।
अन्त महिनै पछि जाँदा तपाईँले एउटा वाइट बडी अब गोन्जाउको जन्छु मैले लेख्नु यसको आन्सर 25 अर्बको ऋणबाट ल्याएको जहाजको कुन दिनबाट नेपाल एयरलाइन्सले लामो दूरीको गन्तव्यमा उडाएर अपरेसन कस्ट तिरेर फाइदामा जान सक्छ?
एउटा कुरो के भने काप्रीजी, तपाईँले उठाउनु भएको कुरा सबैले उठाएको कुरा हुन्, त्यस कारणले म तपाईँलाई यसमा जवाब दिन्छु। एउटा कुरा के भने हाम्रा प्रोजेक्टहरूको कुरा होइन, यो कुरामा नेपालले हामीले चाहेर मात्रै तपाईँले अर्काको देशमा जहाज उडाउन सक्नुहुन्छ। यो हामीले जहिले अपरेसन पाएको छौँ, हामीले भनिसक्यौँ तपाईँलाई कि हामीले जुन बेला पर्मिसन पायौँ, हामीले पहिला भनेका पनि थियौँ, तर पर्मिसन पाइसकेपछि जुलाईमा उडाउन सक्थ्यौँ हामी, तर जुलाईदेखि अहिलेसम्मको अफ सिजन हो वास्तवमा, बर्खा बेला कोही पनि उड्दैन। त्यो भएपछि हामीले यसलाई चेन्ज गर्यौँ। अब यो चेन्ज त हामीले व्यावसायिक हिसाबले नै गरेको हो कि यसमा धेरै ठुलो नोक्सान नहोस्। अपरेटिङ सुरु सुरुको फ्लाइटहरूमा केही नोक्सानहरू हुन्छ, तर त्यसलाई पछि कभर गर्दै जहाँ पनि तपाईँ अपरेसनै नगरिकन त भोलिको नाफा भन्ने कुरो त आउँदैन। त्यस कारणले काहीँ न काहीँ त तपाईँ सुरु गर्नुपर्ने हुन्छ। तर सुरु गर्दाखेरि पनि एकदमै लो सिजनमा सुरु गर्ने कुरो बुद्धिमत्ता। अहिले हामीले सुरु गरेको पनि वास्तवमा हाई सिजनमा गरेको भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो, तर पनि यो अब बिस्तारै सिजन सुरु हुने सिजन बेला, त्यसैले हाम्रा जहाजहरू अलिकति अन्डर युटिलाइज भइरहेको बेलामा चाहिँ यसलाई उपयोग गरौँ भनेर हामीले चाहिँ 29 अगस्तलाई हामीले ठानेका हौँ। र मलाई लाग्छ यो एकदम ठिक पिरियड टाइम हो। तपाईँले जुन भन्नुभयो कि एक वर्ष लाग्यो हामीलाई जहाज उडाउनलाई, सही कुरा हो, एक वर्ष लागेकै हो। तर जहाजको पर्मिसन पाउने कुरो कुनै पनि देशमा, जापानमा त एक वर्ष भनेको त एकदमै कम हो कुनै अरू देशहरूको लागि पनि। हामीलाई त अहिले अब यहाँले यो भन्न सक्नुहुन्छ कि हामीले अगाडिको राम्रो प्लान नगरिकन जहाज आयो होला, त्यस पछाडि हामीले चाहिँ ढिलो नै एप्लाई गऱ्यौँ होला, त्यहाँनिर मिस्टेक्सहरू भएको हुनसक्छ। तर जब हामीले एप्लाई गऱ्यौँ त्यस पछाडिको चाहिँ समय लाग्ने कुरा हो। त्यो चाहिँ सक्दो चाँडोभन्दा चाँडो हामीले चाहिँ अपरेटिङ पर्मिट पाएको हौँ। म तपाईँलाई यहाँको अहिले हामी सँगसँगै जापानको मात्रै होइन, चाइनाको पनि हामीले एप्लाई गरिरहेको छौँ होइन। चाइनामा हामीले सबै चिजहरू गऱ्यौँ। त्यो चाइना गभर्मेन्टमा पोलिटिकल्ली हामीले मात्रै होइन, डिप्लोमेटिकल्ली पनि हामीले त्यहाँ चाहिँ डिप्लोमेटिक लेभलमा पनि हामीले प्रयत्न गरिरहेको छौँ, पोलिटिकल लेभलबाट प्रयत्न गरिरहेको छौँ होइन। यहाँको चाहिँ राजनेताहरूको भिजिटहरूमा पनि ती कुराहरू भइरहेको छ। तर त्यति हुँदाहुँदै पनि अहिले हामीले पाइरहेको छौँ। आज मात्रै भर्खर मैले एउटा चिठीमा साइन गरेको थिएँ, यो थर्ड टाइम साइन गरेँ चाइनिजहरूले चाहिँ, फेरि यसमा यो पनि हामीले सबै चिज पाइसक्यौँ होइन। CCAR 129 को कम्प्लिट भइसक्यो तिमीहरूको फर्म, तर तिमीहरूलाई अडिट गर्न आउने चाहिँ हामी सर्टेन डेटपछि मात्रै तिमीहरूलाई अडिट आउने डेट चाहिँ हामी म फिक्स गर्छु भने। अब चाइना सरकारको नियम कानुन उनीहरूले के भन्छ भने चाइनामा हामी अपरेट गरेको होइन, लजिक त हामी जति पनि गर्न सक्छौँ होइन। त्यही लजिकको आधारमा आज पहिला हामीले चाइनामा अपरेट गरिसक्यौँ होइन, र चाइनामा अपरेट गर्दा यही बाटो भएर हामी गएको, एउटा इन्सिडेन्ट छैन। डाइरेक्टर साहबले भन्नुभयो हामी त बेस्ट अपरेटर भयो, चाइनाको सेक्टरमा बेस्ट अपरेटर भएर एवार्डसम्म पाएको, काहीँ हामीले तलमाथि पनि छैन, हाम्रो जो सेड्युल जुन टाइममा त्यो टाइममा उड्यो। तर आज आएर चाइनिज सरकारले चाइना सरकारको 6-6वटा फ्लाइट छ यो देश होइन उडिरहेछ, तर रेसिप्रोसिटीमै भन्ने हो भने हामीले पनि त आँखा चिम्लेर एउटा फ्लाइट गर्नु त दिनुपर्ने हो नि होइन, तर दिएको छैन उनीहरूले। किन दिएन? अब उनीहरूको आफ्नो नियम कानुन छ।
नियम कानुन देखाउँछ। हामीले यति सबै लेभलबाट ट्राई गर्दाखेरि पनि उहाँहरूले नियम कानुन के देखाउँछ भने ए भाइ तिम्रो देश सेफ्टी लिस्टमा रहेछ, त्यो बेला हामी सेफ्टी लिस्टमा थिएनौँ, हामीलाई तुरुन्तै दियो होइन। उनीहरूको देशमा नियम एउटा के आयो अहिले, के विकास गर्ने नियम, सेफ्टी लिस्टमा भएकोलाई -6 मार्क्स दिँदो रहेछ इभ्यालुएसन गर्ने उनीहरूले मार्क्स। त्यस कारणले उनीहरूले त्यसो भइसकेपछि के हो भने कि उनीहरूले हाम्रो अडिट गर्नुपर्ने। यो नेपाल एयरलाइन्सको कमजोरी होइन कि होल हाम्रो देशै सेफ्टी लिस्टमा भएको, इयुको सेफ्टी लिस्टमा भएको हुनाले चाहिँ हामीलाई सेफ्टी अडिट गर्न आउने हो। हामीले त्यसको तयारी गरिरहेको छौँ, त्यसमा पनि हामी वास्तवमा लागिरहेको छौँ राम्रो। र हामीले हाम्रो तर्फबाट हामी तयार छौँ सेफ्टी अडिट गर्नुको लागि, तपाईँहरू आउनुहोस् भने हामीले चिठी पठाइसक्यौँ। तर उहाँहरूले अझै डेट तोक्नु भएको छैन। उहाँहरू डेट तोकेर आएर अडिट भएर मात्रै नै आउने कुरा हो। भनेको यो हाम्रो मात्रै सक्रियतामा, हाम्रो मात्रै मेहनतमा मात्रै पनि आधारित हुँदैन, कुन समयमा उडाउने भन्ने कुरो। त्यसैले हाम्रा देशैभित्रका कतिपय योजनाहरू पनि हामीले चाहेको समयमा कति एकम्प्लिस गरेका छौँ होला। यहाँहरूलाई जति थाहा छ, मलाई त 1% पनि थाहा छैन होइन।
सर एकछिन रोकेँ सरलाई। सर पत्रकार सम्मेलन भएको भएर सरलाई मैले रोकेँ, किनभने हामीलाई यो विषयमा धेरै विषयमा जानकारी छ, हामीले धेरै लेखेका छौँ होइन। तपाईँले आयोजना मेरो मुख्य कन्सर्न चाहिँ के हो भने हामी सबैको कन्सर्न चाहिँ यो जस्तो तपाईँले भन्नु यो असारमा जुन बर्खाको बेलामा घोषणा तपाईँकै टिमले गरेको हो नि त, त्यो घोषणा गर्ने टिममा पक्कै पनि डाइरेक्टर लेभलकै मान्छेहरू हुन्थ्यो होला, किन कारवाही हुँदैन त? उहाँलाई थाहा थिएन त्यो बेला चाहिँ अफ सिजन हो त टुरिस्ट चल्दैन भन्ने कुरा। यस्तो कुरामा तपाईँ चेयरम्यानले मात्र सबै गर्न सक्नु, तपाईँसँग टिम हुन्छ, टिमले गर्ने हो। हामी पनि तपाईँहरूको शुभेच्छुक हौँ। अझ म त व्हाइट बडीको लगानीकर्ता हो, सञ्जय कोषमा मेरो पैसा छ, डुब्यो भने मेरो पैसा पनि जान्छ। म जस्तो धेरै मान्छेको पैसा सञ्जय कोषमा होला होइन, राजनीतिक लगानी कोषमा होला। तपाईँहरूको बारेमा हामी राम्रै लेख्दै आएको, के लेख्नुपर्छ नि तपाईँ भनिदिनुहोस्। मेरो कन्सर्न के हो भनेपछि तपाईँको टिममा चाहिँ कहाँ ल्याप्सेस भइरहेको छ, कसले गर्न सक्छ? अब तपाईँ ट्विटर एकाउन्ट अहिले खोल्ने भनिदिनुहुन्छ भने त कहिले खोलिनु पर्थ्यो, जापानी ल्याङ्ग्वेजमा खोलिनु पर्थ्यो, कसरी मार्केटिङ गर्ने, मार्केटिङको टुल्सहरू के युज गर्ने भन्ने कुरा, एग्रेसिभ मार्केटिङ तपाईँको टिमबाट भएको छैन। त्यो नभएको ठाउँमा चाहिँ तपाईँले किन अठ्याउन सक्नु भएन भन्ने कुरा। तपाईँले आज पनि यहाँनिर चाहिँ तपाईँ हामीसँग फेरि झुटको कुरा अथवा तपाईँ हामीलाई चाहिँ लजिकल कुरा लजिकमा तपाईँले डाइभर्ट गर्नु खोज्नुहुन्छ भने हामी त पत्रकार सम्मेलनमा आएका पत्रकार हौँ, हामी त धेरै कुरा बुझ्दछौँ। त्यसले अझ के हुन्छ भने निगम अझ झन् झन् पछाडि धकेलिँदै जान्छ। हाम्रो ठाउँबाट गर्ने सपोर्ट हामी गरिरहेका थियौँ, गर्छौँ, फ्युचरमा गर्छौँ। शब्दले त हामी जापान ओसाका फ्लाइट गराइदिन्छौँ, लेख्न त हामी सबैजना गराइदिन्छौँ, तर के भने हामीले लेखेको फेरि जापानीले बुझ्दैनन् होइन, नेपाली भाषीले जतिले बुझ्छन् त्यसमा द्वन्द्व एउटा खालको चाहिँ एनआरएन हुन्छ। हामी चाहन्छौँ तपाईँको फ्लाइट होस्। मुख्य कुरा हेर्नुहोस्, नारिताको लागि ओसाकाको तपाईँहरू फ्लाइट गर्नुहुन्छ, नारिता जसले गर्दैछ चार्टर फ्लाइट, उसको फ्लाइट चाहिँ 80% प्याक हुन्छ। एकजना मान्छे एउटा ट्राभल एजेन्सीले गर्न सक्छ। तपाईँहरूको यहाँ 1400-1500 जना जवान भएको कर्मचारी भएको संस्थाले चाहिँ पर्फर्मेन्स गर्न सक्दैन, कहाँनिर कमजोरी भइरहेको छ? तपाईँ चेयरम्यानले त्यो कुरा भनिदिनुहोस् भन्ने कुरा हो।
होइन,
अनि यो सँगसँगै जापानको ओसाका उडानमा नेपाल एयरलाइन्सलाई लाग्ने कस्ट, आउँदा जाँदाको कस्ट कति हो, त्यो बेहोरलाई चाहिँ कतिसम्म जाँदा हामी चाहिँ कति यात्रु हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ फुलफिल गर्न सक्छौँ। पछि जाने कस्ट कुन कति खर्च लाग्छ तपाईँको टेन्टेटिभ छ? जापानको ओसाका उडेर काठमाडौँ आइपुग्दा नेपाल एयरलाइन्सको वाइट बडी जहाजको त्यो operation cost कति खर्च हुन्छ, त्यो फुलफिल गर्नको लागि हामी कहिलेसम्म कति यात्रु भएपछि कति ब्रेक इनमा जाँदा कति यात्रु हुँदा कतिको फेयरमा जाँदा हामी सक्छौँ भन्ने तपाईँको एनालाइसिस छ।
Operation cost break इभनमा जान
हाम्रो एनालाइसिस के छ भन्दाखेरि तपाईँको हामी 70% सिट फ्याक्टरमै हामी ब्रेक इभनमा जाँदैछौँ होइन। र हामीलाई चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ जापानमा हामी 85% सिट फ्याक्टरसम्म उड्छ।
टार्गेट कस्ट कति पर्छ हाम्रो?
अपरेसन कस्ट कति आएर आउँछ? ओभर फ्लाइङ
कस्ट एक्ज्याक्टली अहिले मलाई रिमेम्बर भएन, हामीले चेक गर्नु पऱ्यो, तर टोटल डेटा चाहिँ त्यो कस्टको एक्ज्याक्टली कति पैसा पर्छ भने अब त्यो फ्युलहरूको हाम्रो टिकट कस्ट अहिले चाहिँ हामीले प्रमोसनल अब फेयर भनेर हामीले फ्लोट गरिरहेको छौँ।
टिकट कस्ट के छ सर?
तर अब एभरेजमा अघि साथीले भने जस्तै 1 लाख रुपियाँ पर्छ हामीलाई एभरेजमा, एभरेज राउन्ड the year तपाईँको एभरेज 1 लाख पर्छ।
एभरेजमा
प्रमोसनल फेयर पनि तपाईँहरू ब्रेक इभन जानलाई 100% अकुपेन्सी पनि नहोला होइन?
प्रमोसन फेयरको त कुरै भएन नि त, मैले त्यही भने नि राउन्ड the year तपाईँको 1 लाख रुपियाँ राउन्ड the year, त्यो त वर्षभरिको हिसाब हुन्छ नि त। मैले पिक सिजनमा त मैले 1.5 लाख रुपियाँ लिइराख्नु भएको छ।
सर त्यो प्रमोसनल पिरियड चाहिँ कति टाइमको हुन्छ?
अहिले त हामीले डाइरेक्टर सेप्टेम्बरभरि मात्रै।
हजुर, सेप्टेम्बरमा मात्रै हो।
कति छ अहिलेको?
कर बाँकी
सो सर अब सर
ल हस् साथीहरू धन्यवाद।
फाइनली सरकारले तपाईँहरूको पार्टमा सपोर्ट गर्नको लागि, सहयोग गर्नको लागि अहिले तपाईँहरूले फेस गरिरहेको प्रब्लम के के च्यालेन्जको कुरामा चाहिँ
सरकारले हामीलाई सहयोग गर्ने पर्ने कुरालाई चाहिँ धेरैचोटि मैले भनिसकेको छु हरेक ठाउँ।
जस्तो अहिले फेरि अहिले त हामीले गरिरहेछौँ, हामीले सुरु गरिसक्यौँ भन्नुहुन्छ नि त त्यस हिसाबमा।
अहिले होइन, अहिले मैले यो पत्रकार सम्मेलन चाहिँ हामी बेसिकल्ली फोकस जापान फ्लाइटमै भएको हुनाले अहिले त्यसैमा मात्रै उ गरौँ होइन।
तर त्यसैमा पनि।
कति टिकट बुकिङ
यसमा अहिले हामीलाई नेपाल सरकारले परराष्ट्र मन्त्रालयले एकदम राम्रो सहयोग गरिरहेछ। उहाँहरूकै सहयोगको कारणले गर्दाखेरि हामीले यो सफलता हासिल
वरिपरिभन्दा आजको डेटसम्म कति भयो?
यसमा खास
सर, भन्न मिल्दैन त्यो।
हस्
तपाईँहरूको पहिला लागत कस्तो हिसाबले बुढा
हस्, thank you.
सर
प्यासेन्जरको कति आउने जाने आजसम्मको डेटमा? आजसम्म कति भयो त्यति भनिदिनु। यता 90, यताबाट उताबाट।
के हो के हो?
सर यो टोकियो टोकियो फ्लाइट त कन्फर्मै हुन्छ नि होइन? यो त कन्फर्मै हुन्छ नि,
त्यो लेख्नु।
कन्फर्म हुन्छ नि।